अफ्रिकी मुलुकबाट पाकिस्तान हुँदै भारतसम्म सलहको प्रकोप देखा परिसकेको छ, जसले गहुँ, तोरी, कपास, मकै र मसला बालीमा क्षति पुर्याएको छ। हावाको दिशा पछ्याएर 100 देखि 130 किलोमिटरसम्म समूह बनाएर हिँड्ने यी किराको संख्या एउटा समूहमा 4 देखि 8 करोडवटासम्म हुन्छ। 35,000 मानिसले खान पुग्ने खाना एक दिनमै नष्ट गर्न सक्छन्। नमस्कार दर्शकवृन्द, म जनक थापा मगर। कोरोना कहरका कारण दैनिक जनजीवन कष्टकर बनिरहेका बेला सलह भन्ने एक प्रकारको खतरनाक किराले फेरि देशमा ठूलो खाद्यान्नको सङ्कट अथवा भनौँ भयावह भोकमरीको स्थिति सिर्जना हुन सक्ने देखिएको छ। आज म यहाँहरूलाई यही विषयमा केन्द्रित रहेर सलह किराको बारेमा विस्तृत जानकारी गराउँदै नेपाल सरकारले यो बारेमा के तयारी गरेको छ जानकारी दिन गइरहेको छु। केही वर्ष यता अमेरिकी फौजी किराले तराईमा मकै बाली र गोलभेडा लगायतका बाली नष्ट गरिरहेका बेला अर्को हानिकारक किरा प्रजाति सलहको जोखिम बढेको छ। अफ्रिकी मुलुकहरू केन्या, सोमालिया, तान्जानिया, युगान्डा, दक्षिणी सुडान, डिबुटी, इथियोपिया, इरान र पाकिस्तान हुँदै भारतसम्म सलहको प्रकोप देखा परिसकेको छ। भारतको पन्जाब, हरियाणा, राजस्थान, गुजरात हुँदै उत्तर प्रदेशका विभिन्न भागमा सलह देखा परिसकेको छ। सलहले ठूलो क्षेत्रफलमा लगाइएको गहुँ, तोरी, कपास, मकै र मसला बालीमा क्षति पुर्याइसकेको छ। सलह एक प्रकारको फट्याङ्ग्रा प्रजाति हो, तर योसँग फौजी किराभन्दा बालीमा छिटो र कैयौँ गुणा क्षति गर्न सक्ने क्षमता हुन्छ। त्रिवीको प्राणीशास्त्र केन्द्रीय विभागका प्राध्यापक प्रेमबहादुर बुढाका अनुसार गर्मी बढेपछि सलह फैलिने सम्भावना बढ्ता हुन्छ। 30-40 डिग्रीभन्दा बढी तापक्रम भयो भने सलहको स्थानान्तरणको गति पनि बढ्छ। बुढाले बुधबार कान्तिपुरसित भने, गर्मी बढ्यो भने जोखिम बढ्दा हुन्छ, चिसो क्षेत्रमा यसले स्थानान्तरण गर्न सक्दैन। संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य उद्योग एफएओले पनि कोरोनाले कृषि क्षेत्रमा ठूलो प्रभाव पार्ने आकलन गरिरहेका बेला सलहले खेती प्रणालीलाई चौपट पार्ने उल्लेख गरेको छ। एफएओले यो किरा प्रजातिको नाम सलह लोकस्ट प्लेग दिएको छ। अफ्रिकी मुलुकहरूमा क्षति पुर्याएको सलहले एसियाली क्षेत्रमा पनि विध्वंस गर्ने विश्लेषण विशेषज्ञहरूको छ। विशेषज्ञहरूले यसपटक देखा परेको सलहको आकार विगतमा अफ्रिका, मध्यपूर्व र एसियाली खाडी मुलुकहरूमा देखिएको भन्दा 20 गुणा ठूलो भएको बताएका छन्। त्यसैले अमेरिकी फौजी किराले भन्दा धेरै क्षति गर्ने विश्लेषण गरिएको छ। प्राध्यापक बुढाका अनुसार वायुको गति उच्च भयो भने पनि सलह भित्रिने सम्भावना बढी हुन्छ। पश्चिमतिरबाट वायुको वेग आयो भने नेपालको भूभागमा पनि सलह हावासँगै भित्रिन्छन्। उनले भने, हावा जतातिर बगेको हुन्छ ती किराले त्यही बाटो पछ्याउँछन्। नेपालको पश्चिम भागमा जोडिएको स्थानमा सलहको प्रकोप देखिसकिएको छ। सलहको संख्या लाखौं वा करोडौंको परिमाणमा हुन्छ। तिनले उड्दै जाँदा बाटोमा पर्ने खाद्य बाली मात्र होइन, रुख बिरुवा, बुट्यान, झाडी, डाँठ सबै सखा पार्दै अघि बढ्छन्। त्यसैले वैज्ञानिकहरूले यसलाई खतरनाक किरा प्रजातिका रूपमा व्याख्या गरेका छन्। सलहले 100 देखि 130 किलोमिटरसम्म समूह बनाएर हिँड्छन्। एउटै समूहमा 4 देखि 8 करोड संख्यामा हुने भएकाले 35,000 मानिसलाई खान पुग्ने खाना एक दिनमै नष्ट गर्न सक्छन्। त्रिवीको प्राणीशास्त्र केन्द्रीय विभागकी पूर्व प्राध्यापक आनन्द शोभा ताम्राकारले वर्षा भइरह्यो भने सलह भित्रिने सम्भावना न्यून हुने बताइन्। अहिले जस्तो दैनिक पानी परिरहने हो भने नेपालमा सलह भित्रिने सम्भावना कम हुन्छ। उनले भनिन्, भित्रिहाल्यो भने त्यसलाई नियन्त्रण गर्न धेरै गाह्रो हुन्छ। सानो लगानी र प्रविधि बिना यसलाई नियन्त्रण गर्न गाह्रो छ। विगतका वर्षहरूमा पनि नेपालमा सलहले क्षति गरेको बुढापाकाहरूको अनुभव छ। विशेषज्ञहरूको मिचाहा किरा प्रजाति र सलह जस्ता किरा बढ्नुमा जलवायु परिवर्तनलाई कारण मानेका छन्। यस्ता किरा प्रजातिको कैयौँ हजार गुणाले बढोत्तरी भएको पाइएको छ। प्राध्यापक बुढाका अनुसार सलहले 2 सातामा अन्डाबाट करिब 100को संख्यामा बच्चा जन्माउने भएकाले यसको संख्या विस्तार छिटो हुन्छ। यिनका बच्चाहरू 1 देखि 3 महिनामा पूर्ण वयस्क बन्दछन्। वयस्क किरा 4 देखि 5 महिनासम्म बाँच्छ। वयस्क किरा लामो समयसम्म हावामा उड्न सक्ने र 4-5 हजार किलोमिटर 10 दिनमै यात्रा गर्न सक्छन्। सलह धेरै संख्यामा र ठूलो क्षेत्रलाई ढाकेर बस्ने र हिँड्ने भएकाले यसलाई नियन्त्रण गर्न विश्वमै चुनौती बनेको छ। यसको नियन्त्रणका लागि अफ्रिकी मुलुकहरूमा मेसिन मार्फत विषादी छरिएको थियो। कतिपय मुलुकहरूले हेलिकप्टरको सहायताले समेत विषादी छर्किएका छन्। भारतको गुजरात र राजस्थानमा सलह नियन्त्रण कार्यालय स्थापना गरिएका छन् भने नियन्त्रणका उपायहरूको समेत खोजी जारी छ।
नेपालमा कति छ जोखिम? पन्जाब र राजस्थान हुँदै नेपालसँग जोडिएका उत्तर प्रदेश र उत्तराखण्डसम्मै सलह फैलिएकाले नेपाल समेत यसको उच्च जोखिममा पर्ने देखिएको छ। अहिले उत्तराखण्ड, उत्तर प्रदेश बढी जोखिममा देखिएकाले नेपालको पश्चिमी भाग वा पश्चिम दक्षिण भागबाट नेपाल छिर्न सक्ने सम्भावना देखिन्छ। विगतका वर्षहरूमा भारतमा असार महिनादेखि असोजसम्म देखिएकोमा अहिले वैशाख जेठमै देखिएको छ। विशेषज्ञहरूले यसलाई आनुवांशिक गुणमा भएको बदलाव भनेका छन्। गर्मी कायम भइरह्यो भने यसको जीवन चक्रमा समेत परिवर्तन ल्याउन सक्छ। गर्मी बढिरह्यो भने यिनको प्रजनन क्षमता समेत बढ्छ। त्यसो हुँदा यसको प्रकोप बढी हुन्छ। नेपालमा सामान्यतया जेठ अन्तिम सातादेखि मनसुन सुरु हुन्छ। मनसुन सक्रिय भएर वर्षा भयो भने फैलावटको सम्भावना न्यून हुने प्राणीशास्त्रीहरू बताउँछन्। मनसुन बंगालको खाडी हुँदै नेपालको पूर्वी भागबाट प्रवेश गर्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाकी मौसमविद विभूति पोखरेलका अनुसार नेपालमा एक साता ढिलो गरी अर्थात् असार पहिलो साता मनसुन सुरु हुने देखिन्छ। त्रिवीको प्राणीशास्त्र केन्द्रीय विभागका प्रमुख तेजबहादुर थापा पाकिस्तान र भारत आइसकेकाले नेपाल पनि उच्च जोखिममा रहेको विश्लेषण गर्छन्। उनले भने, नेपालमा यसको सम्भावनाबारे हामी पनि अनुसन्धानमा जुट्दैछौँ। किरा प्रजातिमा विद्यावारिधि गरेका त्रिवीका सह प्राध्यापक दयाराम भूषाल केही मिचा झार नियन्त्रणका लागि मेक्सिकन खपटे किरा लाभकारी बने जस्तै सलहको नियन्त्रणका लागि मिचा किरा व्यवस्थापन केन्द्र स्थापना गर्न सकिने सुझाउँछन्। झार नियन्त्रणका लागि मेक्सिकन खप्टे किरा लाभकारी बने जस्तै सलहको नियन्त्रणका लागि मिचा किरा व्यवस्थापन केन्द्र स्थापना गर्न सकिने सुझाउँछन्। त्रिवीको विज्ञान तथा प्रविधि संकायका सहायक डिन रामनारायण झा बेलैमा विषादी छर्कने हो भने हानिकारक किरा नियन्त्रण गर्न सकिने बताउँछन्। उनको सुझाव छ, अहिले नै हामी कहाँ उपलब्ध बीएफसी लगायत विषादी छर्कनेतिर सरकारले ध्यान दिनुपर्छ। प्राविधिक समिति गठन। सलह रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न प्राविधिक समिति गठन गरेको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता हरिबहादुर केसीका अनुसार प्लान्ट क्वारेन्टाइन तथा विषादी केन्द्रका प्रमुखको अध्यक्षतामा कृषि वैज्ञानिक र प्राविधिकहरू सम्मिलित समिति गठन गरिएको हो। हामीले त्यसको पूर्व तयारी, भित्रिने जोखिम र पूर्व तयारी गर्न प्राविधिक समिति बनाएका छौँ, उनले भने। नेपालमा आउन सक्ने सम्भावना र पूर्व तयारी कस्तो हुने भन्ने विषयमा समितिले सुझाव दिनेछ। सतर्क रहन सुदूरपश्चिम र प्रदेश 5 का सम्बद्ध मन्त्रालयलाई जानकारी गराइसकेको प्रवक्ता केसीले बताएका छन्। यो सामग्री हामीले ekantipur.com बाट लिएका हौँ। दर्शकवृन्द, यी जानकारीहरू आजको लागि भए। सलहले नेपालको तराई क्षेत्र अथवा नेपालको खाद्य बाली पनि विनाश गर्न सङ्केत अथवा विनाश गर्ने जोखिम बढिरहेको बेला हामी पक्कै पनि सजग र सचेत हुनैपर्छ। खाद्यान्न सङ्कट आइपर्यो भने त्योभन्दा अर्को आपद अरू के नै होला र यति बेला कोरोनाको सङ्कट छ। त्यसैले हामी यसबारे सबैजना सचेत हौँ र सरकारलाई यसका लागि उचित कदम चाल्न हामी पनि एक ढङ्गको दबाब सिर्जना गरौँ। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।